नमस्ते, म चाहिँ पोहाङ टेस्ट अफ थकालीबाट विवेक ठगुन्ना। आज चाहिँ म यता मार्गरिटा ककटेल सिकाउन, क्लासिक ककटेल सिकाउन गइरहेको छु। सुरुमा चाहिँ हामीले गिलासलाई यो लेमनले रिम गर्ने पुरै,
अनि
त्यसलाई मजाले माथि माथि पुरैमा। त्यो भइसकेपछि अब यो हाम्रो सल्ट हुन्छ, सल्टले चाहिँ यसरी टक्क मिलाउने, चोप न यसरी, अलि घुमाउ यसरी यसरी कि एकछिन है, यता राख्ने। अब यसमा चाहिँ आइस हालिसकेपछि अब बारिसम्मले यसलाई चाहिँ मस्त रोल गर्ने, यसलाई चाहिँ यसरी मजाले रोल गर्ने एकछिन, कट गर्ने यसलाई। सेकरमा आइस हाल्ने, यसमा 2 स्कुप जति आइस हालेर हाल न, आइस हालेर अब यसमा अब के के जान्छ त्यो इन्ग्रिडियन्ट्सहरू हाल्ने। सुरुमा हामीले टकिला हाल्ने 60 ml,
60 ml।
हजुर त्यो चाहिँ अलि नजिक लगेर जाऊ यसलाई, अझै अझै ल भयो। 15 ml triple सेक हालिदियो, ट्रिपल सेक त्यसलाई यसरी हाल्दैन, त्यसरी यहाँ समातेर अनि 15 ml।
15।
ल ल ल ल ल,
अब धेरै भयो।
हामीले लेमन हाल्ने 15 ml lemon juice. त्यसले चाहिँ नजिक लगा अलि। त्यो भयो। अब यसलाई यसमा अब यसलाई सेक गर्ने, सेक गर्ने बेसरी हाल्ने। सेक भइसकेपछि अब चाहिँ यसमा हाल्ने। यसले समात्दाखेरि यसरी अलि एकछिन है, यसलाई यसरी टक्क यसलाई यहाँ समात्ने, यहाँ समातेर अनि पोर गर्ने, अलि अलि माथि, पोर गर अलि माथि,
कति अझै
ल अब भयो, जति छ त्यो हालिदिने। त्यो हालिसकेपछि अब हामीले यसमा गार्निस
विवेक सर, यो राख्नुहोस् त।
गर्ने
चाहिँ हामीले गार्निस गर्दै यहाँ गार्निस रेडी भइसकेको छ। यो गार्निस चाहिँ गार्निस यता यता यसलाई यता भएर यो साइडमा जुन साइडमा सल्ट लगेको छैन त्यो साइडमा अलि मजाले यो बिचमा समातेर। ल
भयो।
हाम्रो मार्गरिटा ककटेल रेडी भइसक्यो। यदि कसैले सिक्न चाहनुहुन्छ भने आएर मेसेज हाम्रो इन्स्टामा मेसेज गर्न सक्नुहुन्छ। कोही पनि इन्ट्रेस्ट हुनुहुन्छ भने आउनु होला है। एभ्री स्याटरडे हाम्रो क्लास हुन्छ, 2 to 4सम्म हुन्छ हाम्रो क्लास। यदि कोही इन्ट्रेस्ट हुनुहुन्छ भने आउनु होला। हस्, thank you.